सर्वप्रथम म तपाईहरुलाई उत्तर सिक्किममा जति पनि तपाईहरु मिडिया पर्सनललाई welcome गर्न चाहन्छु। र तपाईहरु यसरी विभिन्न क्षेत्र गाउँठाउँमा गएर यसरी सबै कभरेज गरिदिनु भयो र सरकारमा पुर्याउनु भइदिएकोमा म आन्तरिक हृदयबाट पनि तपाईहरुलाई धन्यवाद चढाउन चाहन्छु। र विशेष यो जङ्गुमा मेरो क्षेत्रमा भनौँ अहिले जुन चाहिँ मन्तामको कुरा आयो र यो नयाँ कुरा होइन। यो मन्ताम लेकको जुन चाहिँ अहिले घटना भएको करिब लगभग अब 3 साल त भयो, 2016को कुरा हो। र डिपार्टमेन्टले, फुड एन्ड सिभिल सप्लाइज डिपार्टमेन्टले तपाईको यो सबै टाइमली नै अब जस्तो अहिले विन्टर सिजनमा पानी घटेको बेलामा त्यहाँ एउटा भ्याली ब्रिजहरू बनाएर त्यहाँको गाडीलाई अब चल्ने कमसेकम सामान लानु सक्ने जुन पानीको एभरेज घटेको बेलामा त्यो एउटा भ्याली ब्रिज बनाएको छ। र त्यो चाहिँ अहिले पिक समर सिजनमा त हुँदैन, पानी बढेकोले गर्दा फेरि त्यसलाई बिगारिहाल्छ। र गर्दाखेरि यो जब यो पुलहरू बनाएर यो विन्टर सिजनमा चाहिँ डिपार्टमेन्टले स्टक बफर स्टक त्यहाँ पुर्याइहाल्छ। र अहिले पनि हिजो म यहाँ जस्तो अहिले हाम्रो नर्थ डिस्ट्रिक्टको प्रशासनसँग मेरो डेली कन्ट्याक्टमा छ, एसपी साहबसँग, डिसी साहबसँग अनि हाम्रो एसडिएम त्यहाँदेखि बिडिओहरूसँग पनि मेरो कन्ट्याक्टमै छ। र हिजो म फुड डिपार्टमेन्टमा गएर डिसिएसओसँग पनि यही सम्बन्धी म उहाँसँग पनि बात गरेँ र उहाँले एकदम काफी लगभग चाहिएको भन्दा बेसी स्टक चाहिँ उहाँहरूले माथि अलरेडी त्यहाँ एउटा प्राइभेट घर रेन्ट लिएर बफर स्टक गरिसकेको छ। र त्यहाँ एउटा अझै सुझाव के आयो भन्दाखेरि योपालि अलिकति राम्रो एउटा भ्याली ब्रिज, टेम्पोररी ब्रिज त्यहाँ बनाएको छ। र त्यो ब्रिज चाहिँ तपाईँको एकपट्टि जस्तै यो पानी कतिखेर के यो माथिबाट एउटा फोर्समा आउँदाखेरि पानीको डाइभर्सन एनी टाइम कहाँ चेन्ज हुन्छ हामीले के भन्नु सकिँदैन। र गर्दाखेरि बेसक त्यहाँ दुई रुट हुँदो रहेछ। एउटा त अस्तिसम्म एउटा भ्याली ब्रिज बनाएर छिराउने ठाउँबाट बेसी मात्रामा पानीको फ्लो त्यहाँ हुँदै थियो र त्यहाँ एउटा राम्रो भ्याली ब्रिज बनाएर छिर्दै थियो। तर अहिले चाहिँ माथिबाट अलिकति यो जो अलिकति बल आउँदाखेरि चाहिँ फेरि अर्को रुटबाट पानी छिर्ने गर्दछ। र त्यहाँ पनि एउटा सजेसन म इन्जिनियरहरूसँग, हाम्रो पिडब्ल्युडी डिपार्टमेन्टले काम हेरेकोले गर्दा उहाँहरूसँग मेरो त्यहाँ स्पटमा हामी गएर हेर्दाखेरि एउटा सल्युसनको रूपमा चाहिँ सायद कतै अब पुरानो एक्जिस्टिङ त्यहाँ पुल बनाएको त्यो सामानहरू, त्यो प्लेटहरू त्यतिकै छ र अझै एक्स्ट्रा हामीले त्यो जहाँ अहिले एउटा नयाँ रुट खोलेको छ त्यहाँ पनि हामीले एउटा ब्रिज लाउनु सक्यो भने चाहिँ कतै सायद दुइटैपट्टि यसरी पानी बाग गरेर दुईपट्टि जाँदाखेरि चाहिँ त्यो दुइटै ब्रिज चाहिँ हामीले काम चलाउन सक्यो भने सायद त्यति दुःख हुँदैन कि जस्तो छ। र अर्को तर्फबाट एउटा फुट सस्पेन्सन ब्रिज त बनाएको छ र अब अस्ति अलिकति दबिएकोले गर्दा अहिले फेरि त्यसलाई पनि यहाँ यो एनसीबाट अलिकति फन्ड गरेर चाहिँ त्यहाँ हाम्रै लोकल हाम्रो गाउँलेहरू लागेर चाहिँ त्यो एउटा टेम्पोररी ब्रिज जो चाहिँ हामी हिँडेर नै सस्पेन्सन ब्रिज छ त्यसलाई चाहिँ मर्मत गरेर सायद आजभोलि त्यो पनि सकिँदैछ र रेडी गर्दैछ। हामीले जहिले पनि यो डिपार्टमेन्टले अब उहाँहरूको लागि जस्तो अहिले त झन् साह्रो त्यो मन्तामले गर्दा त झन् साह्रो हामीलाई एउटा कसरी टाइमली हामी यसको लागि एउटा स्टक राख्नुपर्ने, टाइमली कसरी म्यानेज गर्नुपर्ने चाहिँ हामीलाई एउटा सचेत गराएकोले गर्दाखेरि चाहिँ सबै अहिले पञ्चायत गाउँले लगायत सम्पूर्ण जति पनि गाउँका बुढोपाकाहरूदेखि लिएर अनि विभागले पनि थाहा भइसकेको छ कि त्यहाँ चाहिँ अब यो समर आयो भने चाहिँ यहाँ चाहिँ एकदम यो दुर्गम क्षेत्रमा सामानहरू लानु कति बेला जस्तो अहिले मन्तामकै कुरा त अप्पर जङ्गू त टोटली नै कटअप भइरहेछ। तर पनि अब यत्रो सालको एउटा अनुभव, एउटा यो सबै कुरा दुःख बोकेकोले गर्दाखेरि चाहिँ उहाँहरूले टाइमली नै जति पनि छ यो गाडीहरू छिरेको बेलामै सामानहरू सबै स्टक गर्ने चाहिँ गरेको छ। त्यसरी अब यो आउने विन्टर सिजनसम्मलाई यो बाटो फेरि खोल्नुसम्म चाहिँ उहाँहरूले स्टक गरिसकेको। ठुलो एउटा अब कम्युनिकेसन त अब यो त समस्या छँदैछ हाम्रो लागि। अहिले भनेको जस्तो जनताले त्यो बाटोहरू पाउनु सकेको छैन र मेरोबाट पनि हर सम्भव म जहिले पनि मेरो प्रायोरिटी म इभन यहाँ मात्रै होइन, मैले पनि अब केन्द्र सरकारसम्म पनि मैले यो बाटोको विषयमा चाहिँ मैले एकदम उहाँहरूलाई एउटा निवेदन पनि चढाएको पनि छु। अस्ति यो सामाजिक सञ्जालको मार्फत पनि मैले यो अवगत गरेको पनि छु। र अरू त अब जुन चाहिँ अहिलेको फिलहाल अब वर्तमान अहिले जुन चाहिँ सिचुएसन अहिले पेन्डेमिकको कुरामा चाहिँ म यही जनतालाई अथवा म यही एपिल गर्छु कि यसको रोकथाम नै तपाईँ हामी आफै नै हो, यसको रेस्पोन्सिबल हामी आफै नै लिनु पर्यो। र डल्लै सरकारमाथि पनि हामी बल पर्नु भएन, हामी सबैको जिम्मेवारी बनिन्छ होला। र यसले गर्दाखेरि जति पनि अब अहिले सरकारले प्रयास गरिरहेको छ या हरेक क्षेत्रबाट कसरी यसलाई हामी बचाउनु पर्ने अनि सिक्किम एउटा यो भाइरसबाट हामी कसरी बचाउँ भन्ने सबै लागि परेको छ, खटिरहेछ। र यसमा चाहिँ बिचरा जति खट्दैछ उहाँहरूलाई मात्रै, उहाँहरूको मात्रै जिम्मा हो भन्ने नसोचेर हामी सबैले नै यो सबैको लागि हो, हाम्रो पनि कर्तव्य हो, हामीले पनि यसलाई साथ दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ सबैजनाले। अनि जति पनि अहिले गाइडलाइन्स डाइरेक्टिभहरू दिएको छ, यो जति पनि तपाईँ हामीले एउटा प्रिभेन्टिभ मेजर्स हामीले लिनुपर्ने चाहिँ आफू आफूले नै सबैले नै एउटा त्यसलाई फलोअप गरेर त्यसलाई इन्स्ट्रक्सनलाई हामी पालन गऱ्यो भने त्यो नै एउटा हाम्रो लागि आउने दिनहरूमा रोग जस्तो अब कुनैले पनि काम गर्नु नहुने यो कतिवटा कारणले गर्दाखेरि बिचरा अब उहाँहरू बस्तीको मान्छेलाई काम नभइकन बस्नु पनि साह्रै पर्छ। तर पनि अब अलिअलि बिचराहरू अब यो सिजनेबल किन भन्दाखेरि अब यो 2 महिना लकडाउन गर्दाखेरि उहाँहरूलाई कामै गर्नु दिएन भने त फेरि त्यो अन्नबालीको पनि एउटा सिजन हुन्छ, जुन बेलामा रोप्नुपर्ने त्यो टाइममा रोप्न नसकिँदा फेरि यो फसल पनि राम्रो हुँदैन। र कतिजनाले भित्र अब सबै कानुनलाई मध्यनजर राखेर उहाँ आफ्नो घरभित्रमा काम गरेको कतिवटा अब उब्जनहरू हिजो अस्ति भर्खरै यो असिनाले पनि धेरै बिगार गरिदियो, क्षतिग्रस्त गर्यो। रै पनि मैले त तुरुन्तै विभागसँग बात गरेर डिपार्टमेन्ट गएर अलिकति भए पनि अब कम्पेन्सेट के हुन सकिन्छ र केही राहत दिन सकिन्छ, उहाँहरूले पञ्चायतहरू लागि परेर सबै डिपार्टमेन्ट गएर पनि उहाँहरूको त्यो नोक्सानीलाई कसरी पुर्ताल गर्नुपर्ने यो पनि उहाँहरूले कदम चालिसकेको। जस्तो नानीहरूलाई छुट्टी दिएको छ र यो प्राय अब अहिले त फोन मार्फतबाट नै धेरै नानीहरूको पढाइ सिलेबसहरू सबै कन्ट्याक्ट गरेर यसरी अनि यो म्यासेजहरू साथी साथी गाउँहरूमा पास अन गरेर त्यसरी नानीहरूलाई एउटा आफ्नो रुटिन वर्क चाहिँ नानीहरूलाई पढाएर इङ्गेज गरेको। अनि म यो कुरामा पनि सोद्धाखेरि त पढाइ त नानीहरूले सक्दो अब टिचर्सहरूसँग कहीँ केही नबुझेको कुराहरू उहाँहरूलाई नै सोधेर क्वेसनहरू कसरी सिलेबस कभर गर्नुपर्ने यो कामहरू पनि सबैले गरिरहेको छ भनेर त्यसमा त केही सुर्ता छैन। तर सुर्ता चाहिँ अब यति नै हो, सक्दो चाहिँ हाम्रो सिक्किममा अझै पनि यसलाई एउटा यो बिमारबाट कोभिडबाट चाहिँ हामी बचाउँ भन्ने नै सबैको एउटा सन्देश यही कुराहरू आउँदैछ।